बेलबारीमा जारी क्लब स्तरीय खुल्ला नकआउट फुटबल प्रतियोगिताको पहिलो खेलमा केराबारी फुटबल क्लब विजयी भएको छ। बेलबारी 2 लालभित्तीमा रहेको बागदेवी खेल मैदानमा सञ्चालन भएको उद्घाटन खेलमा आयोजक सिंहदेवी युवा क्लब बेलबारीलाई 2-1 गोलको अन्तरले हराउँदै केराबारी फुटबल क्लब विजयी भएको हो। खेलको पहिलो हाफमा आयोजक टिम केराबारीमाथि हाबी देखिए पनि दोस्रो हाफ पुगेपछि भने त्यो सन्तुलन कायम गर्न सकेन। खेल सुरु भएको 11औं मिनेटमा आयोजक टिमका अमृत कटवालले एक गोल गरेर आयोजक टिमलाई 0-1 गोलको अग्रता दिलाए पनि दोस्रो हाफमा भने केराबारीको लगातारको 2 गोलले आयोजक टिमलाई पराजय बेहोर्नु बाध्य तुल्याएको थियो। दोस्रो हाफको 8 मिनेटमा डी एरियाबाट फ्री किक मार्फत केराबारीका जर्सी नम्बर 5 का खेलाडी मनोज राईले गरेको पहिलो गोलले बराबरी मात्र बनाएन, केराबारीलाई विजयको ढोका पनि खोलिदिएको थियो। कडा प्रतिस्पर्धा बीच भएको पहिलो दिनको प्रतियोगिताको दोस्रो हाफको 23 मिनेटमा केराबारीका जर्सी नम्बर 4 को उमेश राईले प्रहार गरेको गोलले केराबारीलाई अन्ततः विजयी टिमको रूपमा घोषणा गर्न सहयोग पुर्यायो। बागदेवी खेल मैदानको स्तर उन्नति गर्ने अभिप्रायका साथ सञ्चालन गरिएको प्रतियोगिताको उद्घाटन बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुलीले गरेका थिइन्।
त्यसैगरी नवराज हाइएस्ट गोल स्कोरर, उत्कृष्ट गोलकर्तालाई सहयोगकै क्रममा लक्ष्मी बुक्स एन्ड स्टेसनरी सुन्दर।
प्रतियोगितामा केराबारीका Umesh Rai man of the match घोषित भएका छन्। भोलि एपिएफ पूर्वाञ्चल र नरेन्द्र स्मृति क्लब बेलबारी बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ।